तेह्रथुम वासी सबैजनालाई, स्थानीयहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई त्यस्तो सम्मान गर्नुभन्दा पनि मलाई चाहिँ श्रमदान चाहिन्छ, सम्मानभन्दा पनि। मैले सधैँभरि आफ्नो मनको कुराहरूलाई चाहिँ माथि तलमाथि एउटा सानो मेरो कोठा छ, त्यहाँनिर थोत्रे गिटार छ, त्यो गिटार देख्ने बित्तिकै एउटा गीत छोरिहाल्छ। बडो अचम्मको होइन छ हाम्रो मित्रता त्यो मेरो गिटार र ममा, र हामी दुईजना भेट्ने बित्तिकै एउटा गीत निस्किन्छ। त्यस्तै क्रममा मैले एउटा गीत पनि निकालेको थिएँ, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ। मलाई सम्मान भन्दा पनि श्रमदान चाहिन्छ। त्यो श्रमदान खोज्दै, त्यो श्रमदान गर्ने सच्चा मान्छे श्रमदाता खोज्दै म तेह्रथुममा आइपुगेको छु र यहाँहरूसँग भेट्न पाउँदा अत्यन्तै धेरै खुसी लागेको छ। सुन्दर मनका धनी मान्छेहरू बस्ने ठाउँ सुन्दर हुन्छ। तपाईँहरू सुन्दर मनका धनी होइन, यसरी यो चिसो चिसोमा अब यो बिल्डिङहरू निकै ठुल्ठुलै हामीले बनाएका छौँ, यहाँनिर घामको प्रकाश आइरहेको छैन, यस्तो जाडोमा पनि तपाईँहरू बसिराख्नु भएको छ है। के गर्ने, नेपाल यस्तै छ, दुःख पनि हाम्रै हो, सुख पनि हाम्रै हो, हाँसो पनि हाम्रै हो, आँसु पनि हाम्रै हो। जे जस्तै होस्, हामी भुइँमै बसेर भए पनि कार्यक्रम हेरिरहेका छौँ, कार्यक्रमलाई सफल बनाइदिइराखेका छौँ, राखिदिनु भएको छ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले मलाई हेरिराख्नु भएको छ अहिले होइन, अनुहार नपरेको मान्छे तर हेरौँ हेरौँ जस्तो लाग्ने मान्छे बनेको रहेछु म अहिले, सबैले हेरिराख्नुहुन्छ है। तपाईँको होइन जीवनमा पिर होला, घरमा परिवारमा पनि पिर होला यतिखेर, तर यतिखेर तपाईँ हाँसिराख्नु भएको छ है, खुसी भएर मलाई हेरिराख्नु भएको छ होइन, एउटा मन्द मुस्कान सहित मलाई हेरिराख्नु भएको छ। तपाईँहरू सबैजनाको यति धेरै आँखामा एउटा सपना देख्छु म होइन, यो देश राम्रो होस्, यो देश हामी बाँच्न लायकको देश होस्, यो देश सधैँभरि हाम्रै रहिरहोस् भन्ने एउटा सपना जस्तो मलाई लाग्छ। मेरो आँखामा तपाईँले राम्रो हेर्नुहुन्छ भने मेरो आँखामा पनि त्यही सपना छ। त्यो अर्थमा तपाईँ र म एउटै मान्छे हो। शरीर मात्रै फरक छ हाम्रो, तर आत्मा एउटै छ। आँखा मात्रै फरक हो तर सपना एउटै छ हाम्रो। त्यो एउटा साझा सपना बोकेर हामी सबै यहाँ भेला भएका छौँ। यो ऐतिहासिक दिनमा यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। म मेरो भाषण मलाई गर्न आउँदैन, नेपालमा भाषण गर्न नजान्ने मान्छे म, तर म जे बोल्छु त्यो मेरो जीवनको कथा, तपाईँको कथा, हाम्रो गाउँठाउँको कुरा, हाम्रो ढुङ्गा माटोको कुरा, हाम्रो खोला खोल्सीको कुराहरू हुन्छ। अनि म अर्कै अलिकति फरक तरिकाले पनि बोल्ने गर्छु। सुरुमा एउटा गीत गाउँछु, म एक्लै गाउँदिनँ, फेरि तपाईँहरूलाई पनि गाउन लाउँछु। अब गीत गाउने बेला आयो, तयार हुनुहुन्छ?